बार भनेर श्रम गर्ने गर्छौँ। यो श्रममा चाहिँ नै हाम्रो श्रमदान अभियानमा विभिन्न भौतिक संरचनाका विकासका कामहरू हामी गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो हामी गरिरहन्छौँ, एकातिर हामी गरी मात्रै रहन्छौँ, तर यो कुरालाई चाहिँ मैले विद्यालयहरूलाई पनि अवलोकन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने लागेर चाहिँ अस्तिको हप्तादेखि चाहिँ मैले पत्रै काटेर बोलाउन थालेको छु। अस्ति चाहिँ हाम्रो के अरे निकेतन शिक्षा निकेतन स्कुलको सहभागिता थियो र आज चाहिँ सदनको छ। 8 कक्षाको परीक्षा पनि भइराखेको र यावत भइराखेको कारणले गर्दाखेरि अब सबैजनालाई नभए पनि 11-12 का विद्यार्थीहरूलाई भनेर चाहिँ हामीले भनेका थियौँ र तदनुसार तपाईँहरू आइदिनु भएको छ। यहाँहरूलाई स्वागत छ। विशेष मैले अब गुरुहरूलाई त मैले केही भन्न चाहिनँ, विद्यार्थीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरूले पढेर मात्रै हुँदैन। जबसम्म यो देशको माटोलाई तपाईँ छुनुहुन्न तबसम्म देशै बुझ्न सकिँदैन। अनि पेटको लागि मात्रै पढेर काम छैन। आज मान्छे भ्रष्ट छन्, भ्रष्टाचारको केस, तस्करीको केस, दुनियाँभरको कुरा छ। त्यो चाहिँ किन भन्दाखेरि देशभक्ति नै हरायो क्या, हाम्रो मनमा छैन देशभक्ति। अहिले यसो राम्रो अवसर पाइयो भने अमेरिकातिर गइहाल्छौँ हामी, होइन, उता युकेतिर गइहाल्छौँ। तर यही देशमा बसेर चाहिँ केही गर्नुपर्छ भन्ने सन्देश दिन चाहेको छ यो हाम्रो श्रमदान अभियानले। विशेष गरी म भाइ बहिनीहरूलाई सुन्नको लागि अनुरोध गर्न चाहन्छु। हुन त यो उमेरमा खास खास कुरा पनि बुझिँदैन, तपाईँहरूकै उमेर पार गरेर म पनि यहाँ आइपुगेको हो। त्यतिकै आकाशबाट यत्रै बुढो मान्छे नै झरेर मेयर भएको त होइन, होइन। यतिखेर चाहिँ तपाईँहरूको उमेरमा चाहिँ साथीको कुरा एकदम विश्वास लाग्छ। साथीभन्दा अरूको त कुरै पत्याउनु मन लाग्दैन। न आमाले भनेको ठिक लाग्छ, न बाउले भनेको ठिक लाग्छ, सरहरूले भनेको पनि ठिक लाग्दैन, होइन, टिचरले भनेको पनि ठिक लाग्दैन। ठिक केले भनेको लाग्छ, साथीले भनेको चाहिँ ठिक लाग्छ, होइन। त्यो पनि फेरि घुम्न मन लाग्ने खालको, कता कता के के सजिलो, अलिकति अल्लार्यौँ भन्ने खालको कुरा चाहिँ ठिक लाग्दो रहेछ क्या त्यो उमेरमा। मैले अघि भने नि तपाईँहरूकै उमेर पार गरेर यहाँ आइपुग्यो। त्यसले गर्दाखेरि उमेर चाहिँ त्यस्तो छ छन चाहिँ, तैपनि बिस्तारै कोसिस गरौँ, होइन, यी कुराहरूलाई बुझ्ने कोसिस गरौँ। र त्यसका लागि चाहिँ मैले केही तपाईँहरूलाई भन्नु थियो, केही देखाउनु थियो, त्यसले गर्दा बोलाएको हो। र मलाई लाग्छ अहिले त पहिला हाम्रो जमाना जस्तो छैन, होइन। पहिला हामी त मकै छोडाएर के अरे बसेको खोयाको घर बनाएर खेलेर हुर्केर आएको मान्छे, खोयाको घर बनाउँथ्यौँ क्या, अलिअलि याद छ। तर तपाईँहरू अहिलेको जमाना के छ भन्दाखेरि अहिले त सानो नानीले पनि मोबाइलमा, होइन, ऊ हेरेर हेर्दै हुर्किरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो जमाना र अहिलेको जमाना दाँच्नै मिल्दैन है। र सानो हुनुहुन्छ र कुरा चाहिँ तपाईँले पछि मात्रै बुझ्नुपर्छ, ढिलो बुझ्नुपर्छ अथवा बुझ्नु हुँदैन भन्ने लाग्दैन। तपाईँहरूले हामीभन्दा धेरै कुरा बुझ्न पनि सक्नुहुन्छ, किनभने जमाना अहिले आयो। म अब भने नि, म आफै खोयाको घर बनाएर हुर्केको मान्छे। अहिले त्यो जमाना छैन। अहिलेको केटाकेटी भनेको होइन के भइराखेको छ सबै कुरा तपाईँहरूलाई थाहा छ। एकदम स्मार्ट हुनुहुन्छ हाम्रो नानीहरू। र म तपाईँहरूलाई आज चाहिँ यहाँनिर मैले बोलाउनु कारण चाहिँ हामी के गर्दैछौँ, नगर प्रमुखले के गर्दैछ, किन गर्दैछ भन्ने कुराहरू अध्ययन गराउनका लागि खास, होइन। सकेको अलिअलि काम पनि गर्नु, काम गर्दा सानो भइँदैन, होइन। यो धरानको पदीय हिसाबले मै हो सबभन्दा ठुलो मान्छे, तर म नाला सोरिरहेको हुन्थेँ हिजो, नालाको हिलो सोरिरहेको हुन्थ्यो। अहिले गिटी कुट्दैछु, होइन। खै म सानो भएँ त गिटी कुट्यो त खतम रहेछ भनेर मेरो पद खुस्किने हो र भरे बेलुका होइन। त्यसले गर्दा हामी जति इन्टेलिजेन्ट भए पनि, जत्रो हाम्रो घर भए पनि, जति धेरै सम्पत्ति भए पनि श्रम भन्ने कुरालाई चिन्नुपर्छ र त्यसको महत्त्व बुझ्नुपर्छ। म यी सम्पूर्ण कुरा शिक्षक शिक्षिकालाई भनिराखेको छैन है, तपाईँलाई त थाहा छँदैछ, विद्यार्थीहरूलाई भन्दैछु। आज हाम्रो देश गरिब छ। अब तपाईँहरू पढ्नुहुन्छ, पढेपछि कता जाउँ कता जाउँ हुन्छ तपाईँहरूलाई, होइन, कता जाउँ कता जाउँ हुन्छ, के गरौँ, होइन। एउटा कोटा हुन्छ, भिड्ने मान्छे 1 लाखजना हुन्छ, होइन।
किन यस्तो भइरहेछ त भन्दाखेरि हामीले ठुलो मिस्टेक कहाँ गरिरहेछौँ भने हामीले माटो छुनु मिस्टेक गरिरहेछ, बिर्सेन चाहिँ मिस्टेक गरिरहेछौँ क्या। कसैलाई पनि माटोमा काम गर्न मन लाग्दैन। अब यहाँ दिनभरि बोलिन्छ, पढिन्छ, ठुल्ठुलो गफ गरिन्छ, मोबाइल र दुनियाँभरको गरिन्छ, भरे एकछिन भात खानुपर्छ। भात कहाँबाट आउँछ? दोकानबाट आउँछ? होइन, भात त खेतबाट आउँछ। खेतमा के कृत्य गर्नु पर्यो? हिलो र धुलो छुने कृत्य गर्नु पर्यो। त्यसले गर्दाखेरि माटोसँग जोडिनुपर्छ भन्ने मेरो मूलभूत सन्देश हो है। तपाईँहरूलाई मेरो अनुरोध छ, काम गर्नुहोस्। काम गर्दा पनि माटोसँगै जोडेर गर्नुपर्छ भन्ने मेरो तर्क छ। किनभने सेवामुखी मात्रै हामी भयौँ, उत्पादनमुखी भएनौँ। यो विद्यालयमा गर्ने काम, अफिसमा मैले घुम्ने कुर्सीमा नगरपालिकामा गर्ने काम, त्यो सेवा मात्रै उत्पादन होइन। त्यो अफिसबाट केही पनि फल्दैन, त्यहाँ फल्छ त माटोबाटै फल्छ। त्यो माटो छुने होइन, पसिना बगाउने संस्कारको, त्यो संस्कृतिको सुरुवात गर्न चाहेका छौँ, जसलाई श्रम संस्कृति भनेर हामीले भनिरहेका छौँ। र यहाँहरू सम्पूर्णलाई मैले धेरै भुलाइरहन चाहिनँ होइन, यहाँहरूले बुझिराख्नै भएको छ, म पनि व्यस्त व्यस्तै छु। र विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई पनि मैले यहाँ बुझाउन चाहेको कुरा, यहाँ हामीले ठुलो यो ट्याङ्की बनाउँदैछौँ होइन। यहाँ थुप्रै हप्ता भयो हामीले श्रम गरेको है। यो ढुङ्गाहरू हामीले ओसार्ने, गिट्टी कुट्नेदेखि लिएर खन्नु चाहिँ एक्सकाभेटरले खनेको हो होइन, मेसिनले खनेको, मान्छेले नै खनेको चाहिँ होइन। तर यहाँ गर्ने जति पनि हामीले अन्य कामहरू चाहिँ श्रमदानबाट गरिरहेका छौँ। किन गरेको त यो भन्दा पानीको दुःख छ नि त होइन। पानीको दुःख छ मात्रै भनेर हुन्छ त? दुःख त छ, म पनि गाउँछु गीत, तपाईँले पनि एउटा गीत गाउनु, पानीको दुःख छ भनेर फिल्मै बनाऊ होइन, सिरियल बनाऊ, एक महिनासम्म हेर्ने, के हुन्छ त्यसले? समस्या छ, त्यसले गर्दा त्यसलाई समाधान गर्नुपर्छ। समाधान गर्नको लागि प्रयास जारी राख्नुपर्छ। त्यो प्रयास हो यो। यहाँनिर हामी के गर्छौँ राम्रो बुझौँ है। बर्खा मासमा यो खोला तर्लिन नसक्नुहुन्छ, त्यति ठुलो हुन्छ। यो कार्तिक मङ्सिरसम्म यो खोलामा पानी थियो। सबै पानी अहिले हामीले चाहिँ पाइपमा लगेका छौँ। त्यो पाइप खुस्काइदिने भने पानी त तलैसम्म बग्छ बग्न चाहिँ। तर मङ्सिर तपाईँको चाहिँ नि पुस माघसम्मको यहाँको पानीलाई चाहिँ हामीले यहाँ स्टक गर्छौँ है। र यहाँबाट चाहिँ त्यो पारिपट्टिको जुन अहिले आउँदै गर्दा नागेर आउनुभएको पाइप, त्यो पनि श्रमदानबाटै जोडेको त्यो पाइप, सबै पाइपहरू होइन। त्यहाँनिर पछि चाहिँ नि सानो पाइपबाट यहाँबाट जोडेर यसरी एकदम हाई सर्टेज भइराखेको बेलामा, यतिखेर जुन छ नि पिक छ नि, एकदम सर्टेज छ नि अहिले होइन, हो यतिखेर चाहिँ यो सबैभन्दा ठुलो ट्याङ्की हो यो हामीले बनाउँदै गरेको। धरानमा यति ठुलो ट्याङ्की छैन। यहाँबाटको पानी चाहिँ होइन पेरिफिकेसन गरेर त्यसलाई चाहिँ अक्सिडाइजेसन खै के के भन्दो रहेछ, त्यो गरेर चाहिँ हामी सप्लाई लाइनमा पठाउँछौँ। दुःखले गर्दाखेरि यो काम गरिराख्नु परेको छ हामीले। कोशीबाट पानी ल्याउने भन्ने कुरा पनि अहिले भर्खर इन्जिनियर काठमाडौँको टोलीले भेटेर बिदा हुनुभयो होइन, उहाँ डिपिआरको अन्तिम भइसक्यो अब है। त्यो पनि हामीले प्रयास गरिरहेछौँ। तर ती भनेको राष्ट्रिय बजेटका कुरा, अरबौँको कुरा, खरबौँको कुराहरू, खरबौँ त नभनौँ अरबौँको कुराहरू छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले के अरे प्रयास गऱ्यौँ त लोकल्ली भन्ने कुराहरू चाहिँ हामीले यसो गरिरहेका छौँ। र यो क्षेत्रलाई अवलोकन गर्नुहोला, के छ कसो छ होइन, यो खोलालाई के खोला भन्छ, कता हो के हो, यस्तो कुराहरू पनि तपाईँहरूले यसो बुझ्नुहोला भन्न चाहन्छु। र वान्स अगेन हाम्रो चाहिँ नि धरान 15 को श्री शिक्षा सदन मावि बाट आउनुभएका गुरुआमाहरू र चाहिँ विद्यार्थीहरू सबैजना सपरिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।